अमेरिकाले रोक्यो वैदेशिक अनुदान, नेपाल पनि प्रभावित हुनसक्ने। अमेरिकाले सबै प्रकारका वैदेशिक अनुदान सहयोग स्थगित गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका फर्स्ट नीति अन्तर्गत विदेश नीतिको समीक्षा भइरहेकाले तत्काल 90 दिनसम्मका लागि वैदेशिक सहायता स्थगित गरिएको हो। 90 दिनको समीक्षापछि सहायता जारी राख्ने वा बन्द गर्ने भन्नेबारे निर्णय हुने अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। 20 जनवरीमा शपथ ग्रहण गरेपछि वैदेशिक सहायता पुनः मूल्याङ्कन सम्बन्धी कार्यकारी आदेश जारी गरेका ट्रम्पले वैदेशिक विकास अनुदान स्थगित गर्न मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। यसबाट विश्वभर अमेरिकाको सहयोगमा सञ्चालित स्वास्थ्य, शिक्षा र विकाससँग सम्बन्धित कैयौं प्रोजेक्टहरू बन्द हुन सक्ने अनुमान गरिएको छ। यी क्षेत्रमा अमेरिकाले विश्वभर सबैभन्दा धेरै खर्च गर्दै आएको छ। यसबाट युक्रेन पनि प्रभावित हुन सक्नेछ। रुससँग लडिरहेको युक्रेनलाई अमेरिकाले अघिल्लो राष्ट्रपति जो बाइडेनले अरबौं डलर सहयोग गरेका थिए। अमेरिकाले सन् 2023मा युक्रेनलाई 17.2 बिलियन डलरभन्दा बढी सहयोग गरेको थियो। अमेरिकाले इजरायल, इजिप्टको सैन्य सहायता र खाद्य कार्यक्रमका लागि गर्दै आएको सहयोग भने नरोकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार एजेन्सी एएफपीका अनुसार अमेरिकाले स्वास्थ्य क्षेत्रमा करिब गरिब देशहरूलाई दिँदै आएको सहयोग पनि बन्द गरेको छ। यो कदमबाट खोप लगायतका अभियान रोकिने सम्भावना छ। यस सम्बन्धमा अमेरिकी विदेश मन्त्रालयले दूतावासलाई पत्र पठाइसकेको समाचारमा उल्लेख छ। नेपालमा के असर हुन्छ त? सरकारी तथ्याङ्क अनुसार अमेरिकाले विश्वमै सबैभन्दा धेरै वैदेशिक विकास सहायता उपलब्ध गराउँछ। उसले सन् 2023मा 68 अर्ब अमेरिकी डलर बराबरको अन्तर्राष्ट्रिय सहायता वितरण गरेको थियो। अमेरिकाले सहयोग रोक्दा नेपाल पनि प्रभावित हुन सक्ने अनुमान गरिएको छ। अमेरिकाले नेपाललाई कृषि, सुशासन, विपद पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र सरसफाइका क्षेत्रमा सहयोग गर्दै आएको छ। ती क्षेत्रमा अधिकांश अमेरिकी अनुदान युएसएआईडी मार्फत काम हुँदै आएको छ। अमेरिकी अनुदान सहयोग परियोजना एमसिसी मार्फत पनि नेपालमा सडक र विद्युत पूर्वाधारको क्षेत्रमा काम सुरु भएको छन्। ती पनि प्रभावित हुन सक्ने अनुमान गरिएको छ।